Admissions open for the session 2019-2020 in Cluny Women's College, Kalimpong, a West Bengal government-aided Christian minority college and affiliated to the University of North Bengal. Online admission starts from 29th May 2019 and closes on the midnight of 6th June 2019. Courses offered are BCA Honors, BCom Honors, BCom General, BA Honors in the following subjects: English, History, Sociology, Education, Nepali, Geography, Political Science, and BA General in English, History, Sociology, Education, Nepali, Geography, and Political Science. All kinds of degree programs will be conducted as per CBCS system in 6 semesters, with each semester having 6 months duration as per the guidelines of the University of North Bengal. For details and filling up of admission forms, please visit our websites www.clunycollege.com, www.admission.clunycollege.com. You can also contact us on the following number 03552 257924. Cluny Women's College is also introducing Communicative Functional English and Women's Studies as part of the Certificate, Diploma and Advanced Diploma course under Career Oriented Program or COP.
Kalimpong college प्रवेश सूचना। प्रवेश सूची यस प्रकार रहेको छ। अनलाइन एडमिसन फारम बुझाउने मिति 27 मईदेखि 7 जुन 2019। अनलाइन रेजिस्ट्रेसन फी जम्मा गर्ने मिति 27 मईदेखि 10 जुन 2019। अनर्सको प्रथम मेरिट लिस्ट जारी हुने मिति 12 जुन 2019। अनर्स फर्स्ट लिस्टका लागि प्रवेश मिति 12 जुनदेखि 17 जुन 2019। अनर्सको दोस्रो मेरिट लिस्ट जारी हुने मिति 19 जुन 2019। अनर्स दोस्रो मेरिट लिस्टको निम्ति प्रवेश मिति 20 जुनदेखि 29 जुन 2019। Date of admission to program 20 जुनदेखि 29 जुन 2019। अनर्सको तेस्रो मेरिट लिस्ट जारी हुने मिति 2 जुलाई 2019। डकुमेन्टहरूको भेरिफिकेसन 3 जुलाईदेखि 6 जुलाई 2019। क्लास सुरु हुने मिति 7 जुलाई 2019। सम्पूर्ण शुल्कहरू एक्सिस ब्याङ्क कालेबुङमा कलेजको एडमिसन पोर्टल मार्फत कालेबुङ कलेजको नाममा जम्मा गरिनुपर्ने छ।
Online admission open. Online admission open for Government Degree College at Pedong. Web address www.pedongcollege.in. Subject offered: Physics, Chemistry, Mathematics, Geology and Bioscience General, BA Honors, Political Science, History, Nepali, English, Sociology and BA General.
Kalimpong ग्रामीण ब्याङ्कको मातहतमा 10 माइल स्थित next route PAN card centre नामक पसलले आधार कार्ड बनाउने अनि संशोधन गर्ने मानिसहरूबाट जुन अत्यधिक शुल्क लिइरहेको सीपीएम नेता रवि प्रधानले खुलासा गरेपछि पसलको तर्फबाट जुन स्पष्टीकरण दिएको थियो त्यसलाई सीपीएम नेता प्रधानले पुनः खण्डन गरेका छन्। वास्तवमा जनताले पान कार्ड बनाउँदा ब्ल्याक एन्ड व्हाइट प्रिन्ट आउटका लागि 10 रुपियाँ अनि रङ्गीन प्रिन्ट आउटका लागि 20 रुपियाँ तिरेर आधार कार्ड बनाउन सकिने सरकारी प्रावधान भए तापनि उक्त पसलले प्रति व्यक्ति 150 रुपियाँ वसुल गरिरहेकोमा माकपा नेताले कडा आपत्ति जाहेर गरेका छन्। यसका साथै कालेबुङ डाकघरमा आधार कार्ड बनाउने कार्य जो अहिले बन्द गरिएको छ त्यसलाई पुनः सुरु गरिनुपर्ने माग पनि माकपा नेता प्रधानले गरेका छन्।
केही दिन अगाडि हाम्रा ग्रामीण ब्याङ्कका जो आधार कार्ड चलाउने जो कर्मचारी हुनुहुन्छ, उहाँले भन्नुभयो कि कम्युनिस्ट पार्टीले लगाएको जुन चाहिँ आधार कार्ड विषय लिएर जुन आरोप छ, त्यो आरोपको सरासर हामी खण्डन गर्दछौँ। र उहाँले यो पनि भन्नुभयो कि जुन आधार कार्डमा 150 रुपियाँ हामीले लिँदछौँ, त्यो हाम्रो कम्प्युटर किनेको, हाम्रो बिजुली चलेको, त्यो सबै अरूले दिँदैन र त्यसले गर्दा चाहिँ हामीले 150 लिँदैछौँ भनेर भन्नुभयो। र विशेष म यसमा के भन्न चाहन्छु भन्दाखेरि सुप्रिम कोर्टको जस्टिस जो हुनुहुन्छ केएस पुट्टस्वामी, उहाँको बेन्चमा श्याम देवान जो सिनियर एडभोकेट हुनुहुन्छ, उहाँले यसरी नै पैसा बेसी लियो, डाटाहरू राम्रोसँग हालेन भनेर जुन चार्जसिट फाइल गर्नुभएको थियो, त्यसमा सुप्रिम कोर्टले आधार कार्डको जुन सिइओ हुनुहुन्छ युडिएआईको, उहाँलाई बोलाएर भन्दा उहाँले भन्नुभएको छ, जसको नाम हुनुहुन्छ अजय भूषण, र अजय भूषणले भन्नुभयो जुन चाहिँ 6,83,000 आधार कार्ड सेन्टरहरू छ अहिलेसम्म भारतवर्षमा, र त्यसमा 49,000 जुन आधार कार्ड सेन्टरहरू छ जो प्राइभेट पनि चलाइरहेछन्, उनीहरूले जुन प्रकारले आधारमा गल्ती गर्यो र आधारमा उनीहरूले नचाहिँदो पैसा लियो, रकम मान्छेहरूमा लियो भनेर उहाँले यो चिजलाई 0% जिरो टलरेन्सको हिसाबमा उहाँले के गर्नुभयो, यो आधार कार्ड सबै बन्द गरिदिनु भयो। प्राइभेट चिजहरूलाई जो प्राइभेट जो आधार कार्ड चलाउनु हुँदै थियो अपरेटरहरू, उहाँलाई बन्द गरिदिनु भए बापत सारा बङ्गालको आधार कार्ड जो चलाउने संस्थाहरू हुन्छ, उहाँको युनियनको प्रेसिडेन्ट श्यामल बन्दोपाध्यायले सुप्रिम कोर्टमा आधार कार्ड जुन खिच्दैछ प्राइभेटले यो बन्द गर्नु हुँदैन भनेर जुन एउटा पिटिसन दायर गर्नुभएको थियो र त्यसमा जुन भर्डिक्ट आएको छ र जिरो टलरेन्सको नीतिलाई लिएर उहाँको जुन आधार कार्ड, हामी त बेकारी भयौँ, हामी बेकारी हुन्छौँ, आधार कार्ड खिच्नेहरू यो अपरेटरहरू बेकारी भएर जान्छ, समस्या भयो उहाँको भन्दाखेरि यो चिज धरीलाई मानेन उहाँहरूले र चलाउनु नपाउने भनेर सुप्रिम कोर्टले अर्डर दियो। र हाम्रो भाइलाई म फेरि सोध्न चाहन्छु, भाइले आएर त अस्ति त भन्नुभयो, र भाइ कहाँ लेखेको छ होला आधार कार्डमा चाहिँ तपाईँको पैसा उठाउनुपर्छ, 150 उठाउनुपर्छ भनेर कहाँ लेखेको छ? लु मलाई बताइदिनुहोस् त। अस्ति तपाईँले त भन्नुहुँदै थियो, लु यही त हो कागज, लु कागज यही त हो, अरू त छैन होला, यही त छ कागजहरू। लु तपाईँले भनिदिनुहोस् न कहाँ लेखेको छ, लु 150 उठाउनु पाउने, लु भन्नुहोस् त, लु यही त हो कागज, देखाइदिएको छ त यहाँ कतिमा के के लिनुपर्छ, कुन चिज फ्री हो भनेर देखाउँदा देखाउँदै तपाईँले जनतालाई कसरी लुट्नु हुँदैछ? यहाँ देखाइदिएको छ त कहाँ कति पाउँछ, कसले कति लिनु सक्छ भनेर यहाँ देखाइरहेछ त। अब यत्रो हुँदा हुँदा पनि तपाईँले भन्नुभयो सर्कुलर हेर्नु भनेर, यहाँ चाहिँ भाइ सर्कुलर, भाइ यो सबै सर्कुलर हो भाइ आधारको। लु यहाँ भन्नुहोस् त कहाँ चाहिँ लेखेको छ तपाईँले 150 उठाउनु पाउँछ? र तपाईँको बत्ती, तपाईँको कम्प्युटर किनेको पैसा चाहिँ के जनताले दिनु? तपाईँलाई जनताले आधार कार्ड खिच्नुहोस् र हामी तपाईँलाई पैसा दिन्छ, तपाईँले कम्प्युटर किनेको भनेको थियो र? र भाइ तपाईँले हामीलाई मूर्ख बनाउने कोसिस नगर्दा पनि हुन्छ र तपाईँले यो सरासर गल्ती कुरा गर्नुभयो। र अर्को कुरो, यो जुन चाहिँ यो next route PAN card centre जुन चाहिँ छ, उसले जुन यहाँ 150 रुपियाँ जुन पैसा लिँदैछ जनताकोबाट, खोइ कहाँ लेखेको छ 150 लियो भनेर कहाँ देखाएको छ? लु भन्नुहोस् त, देखाउनुहोस् त। जबरजस्ती तपाईँले लेख्नुपर्छ यहाँ 150 हामीले तिरेको, यो हाम्रो अधिकार हो। हामीले अधिकार माग्दाखेरि उसले यहाँ हातले पेड 150 भनेर यहाँनिर उसले उसको जग्गाको सेन्टरको उसले यहाँनिर सिग्नेचर गरेर यहाँ सिल लगाएको छ। मान्छेलाई कसरी झुट बोल्नुहुन्छ तपाईँहरू? र मैले सोधेँ 150 चाहिँ किन लिनुभएको? 150 त अरू ठाउँ लिँदैन त, पोस्ट अफिसमा 150 लिँदैन त, पोस्ट अफिसमा पनि त्यही बत्ती त्यही कम्प्युटर छ त, उनीहरूले त 150 लिएको छैन त भन्दाखेरि उहाँले भन्नुभयो यो त हामीलाई थाहा छैन, यो त तपाईँले आधार कार्ड निक्लिँदै तपाईँले त्यहाँनिर देख्नुहुन्छ, त्यहीँ पैसा निक्लिन्छ अरे। आधार कार्ड यही हो त, लु 150 कहाँ निक्लेको छ लु भन्नुहोस् त? खिचेको आधार कार्ड यही हो त, 150 कहाँ देखाएको छ? 150 त देखाएको छैन यहाँनिर। यहाँनिर त खालि 20 रुपियाँ ब्ल्याक एन्ड व्हाइटको र 30 रुपियाँ तपाईँको यहाँनिर कलरको प्रिन्ट गरेको मात्रै निक्लेको छ त। अन्त तपाईँले जुन चाहिँ भन्नुभयो तपाईँले फोटो ल्यामिनेसन गरेको फोटोको पेपर यति तपाईँलाई कसले ल्यामिनेसन गर्नु भनेको छ? ल्यामिनेसन गर्नु हुँदैन, दिनुहोस्, तपाईँले जस्तो निक्लिन्छ त्यस्तो दिनुपर्छ जनतालाई, तपाईँले त्यहाँभन्दा बढ्ता केही गर्नु पाउनुहुन्न। र तपाईँलाई जुन चाहिँ गभर्मेन्टले फिक्स गरेको रेट छ त्यही रेटमै, फेरि पनि भन्दैछु, त्यही रेटमै तपाईँले दिनुपर्छ, यहाँ लेखिदिएको छ त। र भाइलाई फेरि पनि म यहाँबाट भन्दैछु, जुन तपाईँहरूले पैसा लिनुभएको छ, तपाईँले जुन चाहिँ अहिले जनताहरूलाई मार्कामा पार्नु हुँदैछ, यसो गर्नु हुँदैन। सरकारले तपाईँलाई जुन लिस्ट एउटा दिएको छ त्यही लिस्टको आधारमा तपाईँहरूले लिनुपर्छ पैसा। र विशेष कुरा म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि 3-4 दिन अघिदेखि बन्द गरिरहेको रहेछ, तर यहाँनिर यो प्यान कार्ड सेन्टरले फेरि भन्दै रहेछ यो सिपिआइएमले आरोप लगाएको छ, त्यसले गर्दा हामीले अहिले पैसा लिएको छैनौँ भनेर। यो जनतालाई दुःख दिने काम हो। यही कारण सरकारले तपाईँहरूलाई यो प्राइभेट सेक्टरहरूलाई यो काम गर्नु नदिएको, प्राइभेट सेक्टरहरूलाई काम गर्नु नदिएको। र ग्रामीण ब्याङ्कले जुन पैसा 150 रुपियाँ यो प्यान कार्ड सेन्टरमा तिर्नु भनेर पठाउँदैछ त्यो सरासर गलत हो। र यस च्यानलबाट म फेरि भन्दैछु, पोस्ट अफिसमा जुन प्यान कार्ड यो जुन चाहिँ आधार कार्ड खिच्छ, जुन आधार कार्ड खिच्ने काम भइरहेछ यो पनि बन्द भएको छ र यो पनि चाँडोभन्दा चाँडो चालु गर्नुपर्छ। र पोस्ट मास्टरलाई म यहाँबाट निवेदन गर्दछु यो च्यानलबाट, तपाईँहरूले जनताको निम्ति, जनताको हितको निम्ति हामी सिपिएम पार्टी सधैँ अघि नै रहेको छ। र फेरि पनि म यसबाट निवेदन गर्दछु तपाईँहरूलाई, यस च्यानलबाट निवेदन गर्दै, जुन चाहिँ पोस्ट अफिसमा रहेको आधार कार्ड छ, आधार कार्ड खिच्ने जुन सेन्टर छ त्यो चाँडोभन्दा चाँडो चालु गर्नुपर्छ।
सागादावा दुई छेनको पवित्र उपलक्ष्यमा कालेबुङको फुन्सोक साङनाक ताक्तेनलिङ अर्थात् तामाङ गुम्बामा आगामी 9 जनवरीदेखि 18 जनवरीसम्म 4 छ्या न्युङ्ने व्रतको आयोजना गरिएको छ। गुम्बाका धर्मगुरु लामा उगेन तेन्जिङ बलको अगुवाईमा हुने उक्त न्युङ्ने व्रत 9 जुनदेखि सुरु भएर 18 जुनका दिन समाप्त हुनेछ। यसर्थ कसैले पनि यस न्युङ्ने व्रतमा भाग लिन चाहेको खण्डमा गुम्बा समितिसित सम्पर्क राख्न गुम्बा समितिका सचिव हरि योन्जनले आह्वान गरेका छन्।
नमस्कार, यहाँहरू सबैलाई साकादावाको उपलक्ष्यमा हार्दिक शुभकामना एवं मङ्गलमय सुस्वास्थ्यको निम्ति कामना गर्दछौँ। विशेष हामी तामाङ गुम्बा फुन्चोक साङ्गाक ताक्तेकलिङ कालिम्पोङबाट विशेष सूचना जारी गर्न चाहन्छौँ कि आगामी 9 जुनदेखि 18 जुनसम्म हाम्रो न्युने व्रत पालन गरिरहेको छ। यसर्थ यस न्युनेमा भाग लिने महानुभावहरूलाई दया गरिकन 9 तारिक जुनभित्रमा गुम्बामा आइदिने हामी निवेदन गर्न चाहन्छौँ। विशेष यो न्युने चाहिँ साकादावाको परम पावन भएको कारणले गर्दाखेरि हामीले यसपालि 4 छ्या न्युने अर्थात् 4 छ्या भन्नाले 8 दिनको न्युने सम्पन्न गरिरहेका छौँ। तसर्थ यहाँहरू सबैलाई इच्छुक महानुभावहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि न्युने व्रत बस्नको निम्ति यहाँहरू तामाङ गुम्बासित सम्पर्क गरिदिने म एउटा सचिवको हैसियतले निवेदन गर्न चाहन्छु। धन्यवाद। विशेष न्युने बस्नु इच्छुक महानुभावहरूले हल्का ओढ्ने ओछ्याउने वस्त्र अनि खाने भाँडा बर्तन आदि लिएर आउनु अनुरोध गरिन्छ। किनभने न्युने व्रत केवल आफूले साधन गरेर बस्ने एउटा व्रत हो, उपोषण व्रत हो, यो मनोव्रत हो। विशेष गरेर यसले आफैले नै सबै कुरो गर्नुपर्ने आवश्यकता देखिएकोले गर्दा यहाँहरूको आफ्नो आवश्यकता अनुसार आफूलाई चाहिने सामानहरू लिएर आइदिने म निवेदन गर्न चाहन्छु। तर विशेष गरी गरगहना बहुमूल्य सामानहरू चाहिँ नल्याइदिने अर्को एउटा निवेदन गर्न चाहन्छु। धन्यवाद।
पेदुङ सरकारी जेनरल डिग्री कलेजमा शैक्षिक सत्र 2019-20 का लागि अनलाइन भर्ना हिजो 3 जुनदेखि खोलिएको छ। कलेजमा जेनरल डिग्री कोर्सको रूपमा भौतिक विज्ञान, रसायन, गणित, भूविज्ञान अनि बीएससी लगायत अनर्स कोर्सको रूपमा राजनैतिक विज्ञान, इतिहास, नेपाली, अङ्ग्रेजी, सामाजिक विज्ञान इत्यादिको उपलब्धता रहेको छ। मङ्गलबार कलेजका प्रभारी नवीन पौड्यालले यसबारे अधिक जानकारी दिएका छन्।
हजुर नमस्कार। यस च्यानल मार्फत हेरिरहनुहुने दर्शक महानुभावहरूलाई मेरो तर्फबाट, कलेजको तर्फबाट हार्दिक अभिनन्दन। र हाम्रो सदा झैँ सदाको वर्ष झैँ पहिले पहिले झैँ यस वर्ष पनि 2019-20 को लागि यो हाम्रो अनलाइन एडमिसन पोर्टल खोलिसकेको छ। हिजो 3 तारिकदेखि खोलिसकेको छ र यो हामी अनलाइन 10 तारिकसम्म हामी खुल्ला राख्नेछौँ, अनलाइन मार्फत हुनेछ। र त्यसभित्रमा यस भेगका कालेबुङ, पेदोङ, अलगढा पेदोङदेखि लिएर समग्र हाम्रो यस क्षेत्र लगायत बाहिरतिरको जो जो महानुभावहरूलाई भर्नाको निम्ति, कलेज भर्नाको निम्ति आवश्यकता छ, उहाँहरूले यस पेदोङ कलेजलाई सम्झिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ, अनुरोध गर्दछौँ। अनि एउटा पूर्णतया सरकारी कलेज खोलेको छ, यो गर्वको विषय र महत्त्व अब यहाँहरू सबैले बुझ्नुहुनेछ। र हाम्रो 3 तारिकदेखि 10 तारिकसम्ममा अनलाइनको खोलिरहेछ, आवेदनकर्ताहरू पनि धेरै निस्किरहेछन्, आइरहेछन्। र हाम्रो यो पहिलो मेरिट लिस्ट 17 तारिक प्रकाशित हुनेछ र 17 तारिक प्रकाशित भएपछि जो जसको हाम्रो कोटा अनुसारको, जो जसको सिट अनुसार, जो जसको त्यो जति आरक्षित अनुसार सिट अनुसार हामी 17, 18, 19 को दिन भर्ना गर्नेछौँ। हाम्रो सम्पूर्ण प्रक्रिया अनलाइन मार्फत हुनेछ। फर्म भर्नेदेखि लिएर सबै सम्पूर्ण कुरा को उसमा मार्फतै हुनेछ, अनलाइन मार्फत हुनेछ। फी पेमेन्टहरू पनि अनलाइन मार्फतै हुनेछ। यद्यपि आवेदकहरूले आफ्नो डकुमेन्ट र आफ्नो 12को मार्कसिट र एउटा फोटो पनि अपलोड गर्नुपर्नेछ। र 12को मार्कसिट चाहिँ यदि गल्ती भएको छ या केही भुल भएको छ या अन्यथा छ भने त्यो क्यान्सल हुनु पनि सक्छ। हामी मूल पनि पछि चेक गर्नेछौँ र यहाँ कलेजबाट आएपछि अनि यो अनलाइनकै पेमेन्ट हुनेछ। र यस प्रकारले प्रथम, दोस्रो अनि काउन्सिलिङ, दोस्रो काउन्सिलिङ, तेस्रो काउन्सिलिङ गर्दै हामी जति सिटहरू छन्, इन्टेक क्यापेसिटी हाम्रो कलेजको जति छ त्यस अनुसारले हामी भर्ना गर्दै जानेछौँ। यद्यपि स्थानीय मानिसहरूदेखि लिएर कालेबुङ र अन्यसम्म सबैले आवेदन फर्म भरेको भन्ने हुनु अनिवार्य हुनुपर्दछ भन्ने म भर्नाको निम्ति विशेष गरी सबैमा आवेदन र जनसूचना प्रेषित गर्न चाहन्छु। अब त कलेज पनि पूर्णतया तयारी भइसकेको छ। सम्पूर्ण अब त हामी पूर्ण रूपले तयारी भइसकेको छौँ र हाम्रा शिक्षक शिक्षिकाहरूको पूर्णतया अब आइसक्नु भएको छ। र हाम्रोमा Nepali, English, history, political science, sociology, यता विज्ञानतर्फ जियोलोजी, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स यति गरी जम्मा 9वटा विषयमा अनर्स र यिनै विषयमा जियोलोजी बाहेक, अर्थ साइन्स बाहेक अरू सबैमा सँगसँगै जेनरल बिए बिएससी जेनरल पनि हाम्रोमा उपलब्ध छ। र सम्पूर्ण कुरा हामी संसाधन स्रोत संसाधनबाट हामी तयारी छौँ र गत वर्ष चाहिँ यस वर्ष पनि विद्यार्थीहरू सबै रुचि राखेर यस कलेजमा भर्ना लिएर आउने छन् भन्ने आशा, भरोसा, आह्वान पनि हामी गर्दछौँ।
Online admission open. Online admission open for Government Degree College at Pedong. Web address www.pedongcollege.in. Subject offered: Physics, Chemistry, Mathematics, Geology and Bioscience General, BA Honors, Political Science, History, Nepali, English, Sociology and BA General.
Kalimpong artist एसोसिएसनद्वारा गत 1 जुनदेखि जुन सुरु भएको थियो यो 4 दिवसीय जुन आर्ट्स अथवा पेन्टिङ तपाईँको एक्जिबिसन जुन भएको थियो टाउन हलमा, त्यसको आज चौथो दिन, आज 4 जुनका दिन आज समापन माने हुन गइरहेको छ। र अहिले हामी यहाँ हेर्दैछौँ, मेरो पछाडि यो एउटा सानो एउटा समापन एउटा कार्यक्रम भनौँ या त क्लोजिङ सेरेमनीको जुन आयोजना गरिएको छ। अनि यसलाई काहीँ न काहीँ एउटा आलेखमा या रेकर्डमा यसलाई राख्नुको निम्ति पनि गोर्खा च्यानलले सुरुको उद्घाटनदेखिको आज समापन अवसरसम्म हामीले यसलाई एउटा सिङ्गो पाङ्गो हामीले कभर गर्ने हामीले कोसिस गरेका छौँ। र यो समापन समारोहलाई पनि एउटा सम्झनाका तरिलेमा अनि सम्झनाका एउटा मालामा हामी उन्दै यो समापन समारोहलाई पनि हामी यो 4 दिनको श्रृङ्खलाबद्ध चित्रकला प्रदर्शनीको तहत नै हामी यसलाई पनि एउटा
र यसरी नै सङ्वान कालेबुङ श्री मान्सी लेप्चा, सुश्री मान्सी लेप्चा, उहाँलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। र यसरी नै निष्पक्ष आफ्नो करकमलबाट यसरी दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ गरिरहनु भएको छ।
कभरेज हामी दिन गइरहेका छौँ।
सञ्जय सरको बाहुलीबाट यसरी खदार्पण हाम्रा सिनियर आर्टिस्ट बीबी सरलाई र यसरी धन्यवाद ज्ञापन प्रदान गरिरहेका छौँ। गान्तोकबाट हुनुहुन्छ, उहाँले आज हाम्रो कार्यक्रमलाई सफलीभूत बनाइदिनु भएकोमा हामी आर्टिस्ट श्री जेसन राई, श्री श्री राधिका राई र रिचर्ड लेप्चा, उहाँ तिनैजनालाई हामीले यसरी ससम्मान दिइरहेका छौँ। र श्री रतन भट्टराई, श्री चुडामणि लावर, श्री रमेश थापा, श्री सलमान राई, श्री प्रेमचन्द्र छेत्री, श्री धनमान सुब्बा, सिनियर याखा, सञ्जय बिहानी सर, श्री दिपेन कालीकोटे, श्री कमल कालीकोटे, तारा थापा, श्री निलेश तिरुवा, श्री मिङमा छिरिङ लेप्चा कालेबुङ, उहाँ सबैलाई अगाडि आइ पनि उद्घोषक गरिरहनु भएको हुन्थ्यो, प्रोग्रामलाई सञ्चालन गरिरहनु भएको हुन्थ्यो।
Low battery.
श्री श्याम सुब्बा, उहाँलाई पनि टोकनद्वारा हामी सानो न्यानो अभिवादन जनाउँदछौँ। र अब आउनुभयो हाम्रो यहाँ कालिम्पोङ टाउन हलको Shri Shri Samir याखाज्यू, अनि जति पनि मेम्बर हुनुहुन्छ सबैजनालाई लगाइदिँदै हुनुहुन्छ हाम्रो सेक्रेटरी।
Low battery. Please charge. Power off.
र सबैलाई हाम्रो कार्यक्रममा अलिकति लामो पनि भयो र जसको बिना कार्यक्रम सफल हुन सक्दैन र उहाँलाई पनि कालेबुङ सन्तोष बिहानी सिनियर मेम्बर हुनुहुन्छ र उहाँकै निर्देशकताबाट, उहाँको अध्यक्षतामा यसरी यो कार्यक्रम, भव्य कार्यक्रम सफल भयो।
विशेष गरेर आज हाम्रो 4 दिन एक्जिबिसन हाम्रो समाप्त भएको छ। 1, 2, 3, 4 लगातार। विशेष गरेर मिडियाका साथीभाइहरू, दाजुभाइहरू सबैले हाम्रो यो आर्ट एक्जिबिसनलाई लिएर एकदमै भूमिका निभाइदिनु भएको छ। हामी त के भन्नु, हामी त एउटा गोल हाल्ने मान्छे मात्रै हो है। तपाईँहरू चाहिँ ब्याकीहरू हो। कस्तो प्रकारले चाहिँ बल चाहिँ अगाडि निकालेर त्यो फरवर्डमा दिन्छ त फरवर्डले चाहिँ गोल हालिदिन्छ नि होइन। हामी चाहिँ गोल हाल्ने मान्छे मात्रै हो, ब्याकीहरू चाहिँ तपाईँहरू हो। अन्त तपाईँहरूको मिडिया प्रेसहरू सधैँभरि फलिरहोस्, फुलिरहोस् है भन्दै हामी सम्पूर्ण कालिम्पोङ आर्ट एसोसिएसन तपाईँहरूमाथि धन्यवादको आभारी छौँ। एकदम पोजिटिभ रहेको छ यसपालि है। मोटामोटी पेन्टिङहरू बिक्री भएको छ। आजको दिनमा पनि धेरैजना कस्टमरहरू आउनुभएको छ है। लाख रुपियाँदेखि त ज्यादै सेलहरू भइसकेको छ होइन। यो त सबैभन्दा अब यसको भूमिका त अब तपाईँहरू नै हुन्छ, मिडियाहरू हुनुहुन्छ है। धेरै नै एकदमै सिट एन्ड ड्रमा नि अब धेरै नानीहरू आयो होइन। मिडियाले जुन प्रकारको भूमिका निभाएको थिए, यो कार्यशालाहरू गरे होइन, यसमा पनि अब धेरै स्टुडेन्टहरू आएर उहाँहरूले जानकारीहरू पनि लिए, सर यो वाटर कलर कसरी गर्छ, यो ओइल कलर कसरी गर्छ, एक्रालिक कसरी गर्छ होइन, अब उहाँहरूले एक दिनमा त सिक्दैन, तर कस्तो प्रकारले गर्छ, ब्रसहरू कसरी चलाउने, क्यानभस भन्ने के हो, ब्रस कुन ब्रस चलाउनु पर्ने हो है, त्यो नानीहरूले पनि धेरै सिकेर गए। कतिजना आर्टिस्टहरू पनि आएर हाम्रो मेम्बरहरू जोइन भइसक्नु भएको छ, 8-10 जनाहरू त ओझलमा परेका थिए सायद उहाँहरू है। आज हाम्रो फ्यामिली अझै बढेर गएको छ। भोलिको दिनमा हामी फेरि यसरी नै एक्जिबिसनहरू गर्दा तपाईँहरूले यसरी नै भूमिका निभाइदिनु होला भन्दै म सानो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
र सम्झनाको दरेलीमा वर्ष 2019 को चित्र प्रदर्शनी जुन आयोजना गरिएको थियो त्यो यसरी समाप्त भएको छ। कालेबुङ आर्टिस्ट एसोसिएसनको पहलमा यो जुन 4 दिवसीय जुन चित्रकला प्रदर्शनी जुन यहाँनिर राखिएको थियो, यहाँ यी राखिएका जति यहाँनिर भएका जति पनि कार्यक्रमहरू थिए ती हामी तपाईँ दर्शकहरू समक्ष गोर्खा च्यानलले सम्पूर्ण चारै दिनका कार्यक्रमहरू हामी तपाईँको समक्षमा लिएर आएका थियौँ। र मूल रूपमा हामी गोर्खा च्यानल के भन्न चाहन्छौँ भनेदेखिको जुन कलाकारहरू चित्रकारहरूको जुन यो 4 दिवसीय जुन प्रोत्साहन जुन माने एउटा प्रदर्शनी जुन थियो, यो अत्यन्तै महत्त्वपूर्ण अनि एउटा अविस्मरणीय क्षण अनि अविस्मरणीय एउटा पहलको रूपमा रही आएको हामी ठान्न सक्छौँ। किनभने चित्रकारहरूले आफ्ना मनका भावहरू, आफ्ना मनका कुराहरूलाई चित्रद्वारा उतारेर कहीँ न कहीँ मानिसहरूका जति कलाप्रेमी मानिसहरू, चित्रकारिता प्रेमी मानिसहरूकोलाई एउटा उपहार दिने प्रयास उनीहरूले यो 4 दिनभित्रमा गरे। साथसाथै नयाँ आउने तपाईँको सिकारु भनौँ या त नव आगन्तुक कलाकारहरूलाई एउटा प्रेरणा अनि हौसला दिने काम पनि यहाँनिर ठुलो काम पनि यसपालि भएको छ। र यो 4 दिवसीय तपाईँको चित्रकारिता प्रदर्शनीमा एउटा कुरो चाहिँ एउटा खुलेर आएको छ, चित्रकारहरू भलै उहाँहरू सङ्गठित छन् तर कहीँ न कहीँ सरकारी संरक्षण तपाईँको कहीँ न कहीँ एउटा केही कम्ती नै भएको, कहीँ न कहीँ यो अधुरो नै रहेको हामीले थाहा पायौँ। यद्यपि समाजका विभिन्न तह र तब्काका मानिसहरूबाट चित्रकार अनि चित्रकारिताप्रति एउटा सकारात्मक भावभङ्गी भएको, इभन सरकारमा बस्ने तपाईँका अधिकारीहरूको पनि व्यक्तिगत रूपले यी सब यो चित्रकार र चित्रकारिताप्रति एउटा सकारात्मक विचार रहेको, तर एउटा संस्थागत रूपले चित्रकारहरूप्रति जुन प्रकारको एउटा प्रोत्साहनको अनि कहीँ न कहीँ एउटा ऊर्जा प्रदान गर्ने एउटा माहौल जुन हुनुपर्ने, एउटा सोच हुनुपर्ने, यो नीति हुनुपर्ने, यो विचार हुनुपर्ने, त्यस्तो कुरो कहीँ न कहीँ नभएको या त त्यसको अभाव कहीँ न कहीँ खट्किरहेको हामीले यो 4 दिवसीय चित्रकारिता प्रदर्शनी अन्तर्गत हामीले थाहा पायौँ। यद्यपि अब यो चित्रकारिता दार्जिलिङ पहाड विशेष गरी कालेबुङ चुनाव, पोलिटिक्स अनि राजनीतिले ओतप्रोत भइरहेको बेलामा राजनीतिक माहौलले कहीँ न कहीँ एउटा तपाईँको शिथिल भइसकेको अवस्थामा हाम्रा चित्रकारहरूले कालिम्पोङका, सिक्किमका अनि बाहिरका जति पनि खरसाङका कलाकारहरूले जुन प्रकारको एक प्रकार चित्रकारिता प्रदर्शनी गरेर जुन प्रकारको एउटा नयाँ यो समाजको जुन सोचाइ भनौँ, अहिले वर्तमान अवस्थालाई नयाँ दिशा र दशा माने दिशा दिने जुन उहाँहरूकोबाट एउटा महत् प्रयास भयो, एउटा सृजनशील एउटा पहल यो भयो। कहीँ न कहीँ उहाँहरू कालिम्पोङको सामाजिक परिपाटीमा पनि उनीहरू कहीँ न कहीँ साधुवादका पात्र भएका छन्, साधुवाद र धन्यवादका पात्र बनेका छन्। हामी गोर्खा च्यानल उहाँहरू चित्रकार अनि चित्रकारितासित सम्बन्धित सङ्गठन विशेष गरी कालिम्पोङ आर्टिस्ट एसोसिएसनप्रति हामी विशेष गरी आभार व्यक्त गर्दछौँ। कहीँ न कहीँ हाम्रा दर्शक महानुभावहरूको पक्षबाट पनि यी कलाकारहरूप्रति हाम्रो साधुवाद हामी व्यक्त गर्न चाहन्छौँ। क्यामेराम्यान राहुल लेप्चाको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।
Online admission open. Online admission open for Government Degree College at Pedong. Web address www.pedongcollege.in. Subject offered: Physics, Chemistry, Mathematics, Geology and Bioscience General, BA Honors.
Political Science, History, Nepali, English, Sociology and BA General.
Kalimpong college प्रवेश सूचना। प्रवेश सूची यस प्रकार रहेको छ। अनलाइन एडमिसन फारम बुझाउने मिति 27 मईदेखि 7 जुन 2019। अनलाइन रेजिस्ट्रेसन फी जम्मा गर्ने मिति 27 मईदेखि 10 जुन 2019। अनर्सको प्रथम मेरिट लिस्ट जारी हुने मिति 12 जुन 2019। अनर्स फर्स्ट लिस्टका लागि प्रवेश मिति 12 जुनदेखि 17 जुन 2019। अनर्सको दोस्रो मेरिट लिस्ट जारी हुने मिति 19 जुन 2019। अनर्स दोस्रो मेरिट लिस्टको निम्ति प्रवेश मिति 20 जुनदेखि 29 जुन 2019। Date of admission to program 20 जुनदेखि 29 जुन 2019। अनर्सको तेस्रो मेरिट लिस्ट जारी हुने मिति 2 जुलाई 2019। डकुमेन्टहरूको भेरिफिकेसन 3 जुलाईदेखि 6 जुलाई 2019। क्लास सुरु हुने मिति 7 जुलाई 2019। सम्पूर्ण शुल्कहरू एक्सिस ब्याङ्क कालेबुङमा कलेजको एडमिसन पोर्टल मार्फत कालेबुङ कलेजको नाममा जम्मा गरिनुपर्ने छ।
Admissions open for the session 2019-2020 in Cluny Women's College, Kalimpong, a West Bengal government-aided Christian minority college and affiliated to the University of North Bengal. Online admission starts from 29th May 2019 and closes on the midnight of 6th June 2019. Courses offered are BCA Honors, BCom Honors, BCom General, BA Honors in the following subjects: English, History, Sociology, Education, Nepali, Geography, Political Science, and BA General in English, History, Sociology, Education, Nepali, Geography, and Political Science. All kinds of degree programs will be conducted as per CBCS system in 6 semesters, with each semester having 6 months duration as per the guidelines of the University of North Bengal. For details and filling up of admission forms, please visit our websites www.clunycollege.com, www.admission.clunycollege.com. You can also contact us on the following number 03552 257924. Cluny Women's College is also introducing Communicative Functional English and Women's Studies as part of the Certificate, Diploma and Advanced Diploma course under Career Oriented Program or COP.
Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalebung. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities, mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.